ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आगामी हिउँदयामको विद्युत व्यवस्थापनका लागि भारतीय कम्पनी पार्टीसँगको गरिएको सम्झौता पूर्ण रूपमा पारदर्शी र राष्ट्रको हितमा भएको स्पष्ट पारेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको सन्देशमा पछिल्ला दिनमा सो सम्झौता सम्बन्धी विभिन्न भ्रम फैलिरहेको भन्दै त्यसप्रति आपत्ति जनाएका छन्। घिसिङका अनुसार नेपालको विद्युत प्रणाली नदी र प्रवाहका आधारित भएकाले वर्षायाममा निर्यात हुने र सुक्खायाममा केही परिमाणमा आयात गर्नुपर्ने आवश्यकता रहन्छ। हिउँदयाममा माग अनुसार आपूर्ति सुनिश्चित गर्न प्राधिकरणले कानुनी, पारदर्शी र नियमन आयोगबाट स्वीकृति प्रक्रिया पूरा गरेर सस्तो दरमा विद्युत खरिदको निर्णय गरेको उनले बताएका छन्। उनका अनुसार सो सम्झौता नभएको खण्डमा नेपाललाई प्रति युनिट 10 रुपियाँसम्मको महँगो विद्युत आयात गर्नुपर्ने वा आपूर्ति सङ्कटको जोखिम रहन्थ्यो। त्यसैले उनले यो कदम राष्ट्र, नेपाल विद्युत प्राधिकरण र जनताको हितमा गरिएको गलत प्रचारबारे भ्रममा नपर्न आग्रह समेत गरेका छन्। मन्त्री घिसिङले स्पष्ट रूपमा भनेका छन्, यो निर्णय कुनै व्यक्तिगत स्वार्थ, सेटिङ वा नाजायज कारणका लागि होइन, सम्पूर्ण राष्ट्र र प्राधिकरणको हितका लागि गरिएको हो। उनले सबैलाई तथ्य बुझ्न, भ्रममा नपर्न र राष्ट्रिय हितलाई प्राथमिकता दिन अनुरोध समेत गरेका छन्।